बजार बढ्न नसक्नुको पछाडि बजारमा धेरै राजनीति भयो। यी पटक पटक फेरिने राज सरकारले, पटक पटक फेरिने दलहरूले गर्दाखेरि इस्ट्याब्लिस पोलिसीहरू बनाउन सकेन। नेपालका लगानीकर्ताहरू अथवा सेयर बजारका लगानीकर्ताहरूले चाहिँ स्पष्ट नीति र नीतिगत दिगो नीतिको अपेक्षा गरेका छन्। यहाँ पटकै नीतिका कारणले गर्दाखेरि लगानीकर्ताले दुःख पाइरहेका छन्। आफूले लगाएको सो पुँजी पनि गुमाउनु पर्ने स्थिति भएको छ र भविष्य देख्न नसकिरहेको अवस्था छ। यसलाई चाहिँ स्थायित्व दिनका लागि, लगानीकर्तामा कन्फिडेन्स बिल्डअप गर्नको लागि र क्यापिटल मार्केटको दायरा फराकिलो बनाउनको लागि नीतिगत स्पष्टता चाहिन्छ। दीर्घकालीन नीतिहरू बनाइनुपर्छ। आजको नीति हेरेर भोलिको लागि लगानी गर्ने सिर्जना स्टक मार्केटमा बनाइनुपर्छ। यस्तै यस्तै कुरामा सुधार आउने हो भने नेपालको पुँजी बजारको भविष्य पनि राम्रो छ, लगानीकर्ताहरूले पनि कमाउँछन्, राज्यलाई पनि राम्रो हुन्छ र एउटालाई स्टक मार्केटलाई चाहिँ एउटा इन्डस्ट्रीको रूपमा चाहिँ डेभलप गर्न पनि सकिन्छ। जो पुँजी बजारको ऐना भनिन्छ, पुँजी बजारको साँच्चीकै ऐनाको रूपमा चाहिँ स्टक मार्केट देखिनेछ। यही नै हो अहिलेको सुधारको आवश्यकता भनेको।